सभामुख महोदय, यो प्रदेश वातावरण संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 3 दिनसम्मको सैद्धान्तिक छलफलपछि हिजो अन्त्य भएको छ। यो विधेयक यहाँ प्रस्तुत भइरहँदाखेरि विभिन्न वातावरणसँग सम्बन्धित कुराहरू उठिरहेको थियो। मैले यहाँ के भन्न खोजिरहेको छु भने हामी धनकुटाबाट दिनौँ यहाँ आइरहँदाखेरि यो इटहरी र धरान बिचको जुन जङ्गल छ, यो प्राकृतिक सम्पदा छ, त्यहाँमाथि दिनौँ जस्तो धरान र इटहरीको फोहोर मैला ल्याएर त्यहाँनिर आगो लाउने काम गरिएको छ। वातावरण प्रदूषण भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यहाँ भएका जङ्गल हामी एकछिन बाटो काटिन्जेल हिँड्नेलाई कति शास्ति हुन्छ, त्यहाँ जङ्गलभित्र भएका विभिन्न वन्यजन्तुहरूलाई कति शास्ति भएको होला। र हामी त अर्काकै सहारामा भए पनि गाडी चढेर आउँछौँ, सार्वजनिक बसमा मोटरसाइकलमा दिनौँ त्यहाँबाट यात्रा गर्नेलाई कति कठिनाई भएको होला। सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो माननीय मन्त्रीज्यू, सम्बन्धित मन्त्रालयको मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, त्यही जिल्लाकै पनि हुनुहुन्छ, सुनसरी जिल्लाकै पनि। त्यस्तै गरेर सभामुखज्यू पनि त्यही जिल्लाको, उपसभामुखज्यू पनि त्यही जिल्लाको, प्रमुख प्रतिपक्ष दलका आदरणीय नेता पनि त्यही जिल्लाको र हाम्रो सभापति माननीय सर्वदोष सामा लगभग हाम्रो 22-23 जना पदाधिकारीमा 5 जना पदाधिकारी भएको जिल्लामा दिनरात त्यस्तो अन्याय अत्याचार हुने गरी यो ध्वनि के अरे वातावरण प्रदूषण भइराख्दा तपाईँहरू किन मौन हुनुहुन्छ? संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ। पहिला आफ्नो जिल्लामा तपाईँहरूले बदलेर देखाउनुहोस्। होइन यदि त्यसको आइडिया छैन भने धनकुटा जिल्लामा आउनुहोस्। धनकुटा जिल्लामा फोहोर व्यवस्थापन एकदम राम्रोसँगले छ। त्यहाँ चाहिँ वार्षिक रूपमा इन्ट्री फी मात्रै भनेर 5 लाखभन्दा बढी आम्दानी पनि गरिएको छ र 18 जना फोहोर उठाउनको लागि 18 जना र त्यो फोहोर मैला व्यवस्थापनमा 15 जना युवाहरूले रोजगार पनि पाएको छ। रोजगार दिलाउने एउटा भरपर्दो माध्यमको रूपमा धनकुटालाई नमुनाको रूपमा पनि लिन सकिन्छ। र म यही सदनबाट के आग्रह गर्न चाहन्छु भने यसपाल बजेट विनियोजन हुँदाखेरि प्रत्येक गाउँपालिकामा एक एकवटा फोहोर व्यवस्थापनको लागि एक एकवटा ल्यान्डफिलको लागि पनि बजेट छुट्याइयोस् भन्ने म जोरदार माग पनि गर्न चाहन्छु। र अर्को कुरा, धनकुटाको जुन फोहोर मैला व्यवस्थापन जुन ठाउँ छ त्यसलाई चाहिँ एउटा अध्ययन केन्द्रको रूपमा पनि विकसित गरियोस् र सकिन्छ भने यो हाम्रो भाग्य पनि हो धनकुटाको। माननीय अर्थमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, उहाँले यही वर्ष अहिले यो सशस्त्र अनुदान के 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 केबाट यो बकेटमा भएको पैसैबाट पनि यो फोहोर मैला अध्ययन केन्द्रको लागि सक्नुहुन्छ भने अहिले नै पनि बजेट विनियोजन गरियोस् भन्ने म जोरदार माग गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु।